धेरै मेहनतको साथ बनाउनु भएको छ उहाँहरूले नेपालको नक्सा। हाम्रो देशको लागि युवा जेन जेटले आज हाम्रो शहीद हुनुभएको सम्पूर्णहरूलाई सम्झनामा हामी यहाँ आज बत्ती बाल्दैछौँ। उहाँहरूको स्वर्गमा बास होस्, उहाँहरू सदैव अमर रहोस्। चाँडोभन्दा चाँडो नेपालमा उहाँहरू पनि शहीदको रूपमा घोषणा गर्नुहोस् भनेर हामी यहाँ यही प्रोग्राममा हामी गर्दैछौँ मनाउनलाई है। यहाँ आज श्रद्धाञ्जली प्रोग्राम हो है, सबैजना आउनुभएको छ। ल धेरैजना उपस्थित हुनुभएको छ। अझै आउनु बाँकी छ। हाम्रो जेन्जीहरूको सम्झनामा हाम्रो खारेबी ग्रुप याङजु नेपाल अहिले बालेपछि त राम्रो देख्छ, सिधै म्याप बनाएको छ। यहाँ आज श्रद्धाञ्जली प्रोग्रामको लागि आउनुभएको छ होइन, लास्टै सिरियसै हुनुभएको छ उहाँहरू देशलाई सम्झेर। दाइ के भन्नुपर्ने भन्नु आज हाम्रो जेन्ट्सलाई?
अब हाम्रो जेनजेडको आन्दोलनमा नेपालमा मृतक हुनुभएका सम्पूर्ण योद्धाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै याङजु नेपाली कम्युनिटी साउथ कोरिया, दक्षिण कोरियाले चाहिँ हामीले एउटा श्रद्धाञ्जली सभा कार्यक्रम राखेका छौँ अनौपचारिक रूपमा, र जसमा हामीले दीप प्रज्वलन गर्ने कार्यक्रम राखेका छौँ। र हामी नेपालमा नभए पनि परदेशमा भए पनि उहाँहरूलाई सम्झेर उहाँहरूको आत्माको चिर शान्ति र परिवारजनहरूलाई चाहिँ धैर्य धारण गरिदिनुको लागि हामीले सम्पूर्णले हामीले गर्न सक्ने परदेशबाट एउटा श्रद्धा सुमन कार्यक्रम हामीले गरेका छौँ। र सम्पूर्ण तपाईँहरूले पनि सक्दो जहाँसम्म हुन्छ आफ्नो आफ्नो तर्फबाट राष्ट्रलाई माया गर्दै वीरहरूप्रति सम्मान दिँदै एउटा श्रद्धाञ्जली कार्यक्रमहरूमा यहाँ नजिक हुने साथीहरूलाई सहभागी भइदिनु पनि अनुरोध गर्छु। अब एकछिनमा सुरु हुँदैछ र आफ्नो क्षेत्रबाट जसले जस्तो सक्छ त्यो गर्नुहोला भन्ने अनुरोध गर्दछु। Thank you.
धन्यवाद। ल हाम्रो कार्यक्रमको बारे भनिदिनु ल, ल तपाईँलाई ल।
नमस्ते, कोरियामा बसोबास गर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आज चाहिँ के भने अब यो गएको हप्ता भदौ 24 र 25 गते जुन नेपालमा जेनजी आन्दोलन भएको थियो, त्यसमा आफ्नो ज्यान गुमाउनु हुने तमाम जेनजी साथीहरू र अरू पनि अहिले त धेरै बढिराख्नु भएको छ, उहाँहरू सबैजनाप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम राखेका थियौँ। र हाम्रो यो कार्यक्रम अब लगभग सुरु हुन आँटेको छ। जति पनि यहाँ नजिकै भएको साथीभाइहरू आइदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। हामी विदेशमा भएर पनि अब हामीले गर्नु सक्ने गएर सँगै लड्न त सकेनौँ, तर पनि हामीहरूले जतिले ज्यान गुमाउनु भएको छ उहाँहरूको सम्झनामा आज हामीले दीप प्रज्वलन कार्यक्रम राख्दैछौँ। धन्यवाद।
ल धन्यवाद।
जय नेपाल।
ल जय नेपाल।
अलिकति अँध्यारो भएपछि हामीले सुरु गऱ्यौँ भने अझ राम्रो हुने साथीहरूबाट कुरा आएको हुनाले एकैछिन मात्रै धैर्य धारण गरेर बस्दिनु हुन अनुरोध गर्दछु है।
रात परोस्।
धन्यवाद। पानी यहाँ छ है।
श्रद्धाञ्जली प्रोग्रामको लागि आज हाम्रो नेपालीहरू उपस्थित हुनुभएको छ यहाँ। जेन्जीहरू सबै जेन्जीहरू हो, सबै जेन्जीहरू हो, जेन्जी हो, सबै जेन्जी नै भन्नु पऱ्यो। हुन त जेन्जीको नेतृत्व गर्ने मान्छे पनि 38 वर्षको छ अहिले।
केही छैन, सबै हाम्रो जेन्सीहरू यहाँ उपस्थित हुनुभएको छ आज श्रद्धाञ्जली प्रोग्रामको लागि है।
एकछिन है, कुराहरू नपुग्ला र माथिबाट चाहिँ यसलाई बाल्ने, जसले जुन बाले पनि हुन्छ त्यो फरक पर्दैन, ठुलो मैले बाल्ने त कसले बाल्ने भन्ने कुरो हुँदैन। यो सबै हामीले एउटा सजावटको लागि यो ठुलो र सानो राखेका हौँ है। तर हामी सबैको भावना, विचार र श्रद्धा सुमनका जुन तपाईँहरूको आस्था छ, तपाईँ हामी सबैको त्यो मोमबत्ती जस्तो होइन, सबैको समान छ है। यो कुरालाई यहाँहरूले यो कुरामा चाहिँ यहाँहरूले ध्यान दिएर सहयोग गरिदिनु होला र यही मोमबत्तीले सबैले पालै पालो बालिदिनु होला, त्यस्तो केही छैन। बालिसकेपछि हामी 1 मिनट मौन धारण गर्नेछौँ र केही शब्दहरू हाम्रो अध्यक्षज्यूले पनि प्रस्तुत गर्नुहुनेछ। र हाम्रो कता हुनुहुन्छ अध्यक्षज्यू चन्द्रश्रेष्ठ भाइ कता हुनुहुन्छ? ए यता। ल, अघि हामीले एनाउन्सिङ नगर्ने भनेको थियौँ, ठ्याक्कै आइपुग्यो, तर मैले माइक समातिहालेँ। आदरणीय व्यक्तित्वहरू पनि यस कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यो भनेको हाम्रो लागि अत्यन्तै गौरवमय कुरा हो। एउटा राष्ट्र र राष्ट्रियता, राष्ट्रको संस्कृति, राष्ट्रको भावना जति जे छन् ती सबै कुराहरू मिश्रित भएर हामी यो देशमा बसिरहेका छौँ र हाम्रो देशको परिस्थितिलाई माया गरेर, सम्मान गरेर, आदर गरेर यसरी उहाँहरू पनि आइदिनु भएको छ। त्यसको लागि पनि हामी एकदमै खुसी छौँ।
उठायो उठायो उठायो, आउँदै आउँदै।
यो गएको हप्ता नेपालमा जुन एक हिसाबले भन्ने हो भने जुन हुनु नपर्ने कुरा चाहिँ के अर्थमा भने जति पनि हाम्रो भर्खरका भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ होइन, त्यसको लागि चाहिँ साह्रै दुःख लाग्दो कुरा हो नि त, जुन चाहिँ हुनु नपर्ने थियो र हुनुपर्ने राम्रै भयो भन्ने हिसाबमा चाहिँ कस्तो भने अब जति पनि अगाडिका आन्दोलनहरू भएका थिए त्यसलाई पनि त्योभन्दा पनि अझ राम्रो नयाँ युगको सुरुवात भए जस्तो लाग्ने गरी अहिलेको हाम्रो जेनजी युवा साथीहरूले चाहिँ जुन आफ्नो ज्यानको बलिदान दिएर होइन आफ्नो देशको लागि र हामीभन्दा अब पछि आउने पिँढीको भविष्य, उज्जवल भविष्यको लागि चाहिँ सोचेर उहाँहरूले आफ्नो ज्यानको बाजी दिनुभएको छ। त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई हाम्रो जीवनकाल रहिन्जेलसम्म चाहिँ हामीले उहाँहरूलाई बिर्सिने छैनौँ र उहाँहरूको बलिदान चाहिँ हाम्रो इतिहासको किताबमा चाहिँ स्वर्ण अक्षरमा लेखिनेछ भन्ने हामीलाई लागेको छ। र आज धेरै कुरा नगरिकन यो हाम्रो शोक सभा साथसाथै जति पनि ज्यान गुमाउनु भएको, अहिले त हामीले सुरुको दिनमा त अब 19जना 20जना हुँदै हुँदै अहिले लगभग आजको दिनसम्म चाहिँ 70जनाभन्दा बढी कटिसक्नु भएको छ। कति दुर्घटनामा परेर, कति आगजनीमा परेर होइन, उहाँहरू सबैलाई नै हामीले अब सरकारले पनि शहीद घोषणा गर्ने भनेर भनिसकेको छ। यो कस्तो भने हामी चाहिँ अब यसपालि सबैभन्दा बढी दुःख लाग्नुको कारण भनेको हामी नेपाली भनेको वीर गोर्खाली, सधैँ अरूको अगाडि नझुक्ने र बाहिरी राष्ट्र अरू अरू राष्ट्रहरूसँग पहिलादेखि लड्दै आएको हाम्रो वीर गोर्खाली भन्ने चिनिने। तर यो पालि चाहिँ हामी आफ्नै देशको जुन राजनीतिक सरकारहरू थियो त्यसको विपक्षीमा चाहिँ उनीहरूलाई घोडा टेकाउने हिसाबले चाहिँ जुन तरिकाले लडेर हामीले हाम्रो जेनजी पुस्ताहरूले बलिदान दिनुभएको छ, उहाँहरूको सधैँ हाम्रो मन मस्तिष्कमा स्मरण रहनेछ भन्ने आशा गर्दछौँ। र अब केही क्षणमा चाहिँ हामी छोटो कार्यक्रम हुनेछ होइन, हामी सुरुमा दीप प्रज्वलन गरेर अनि त्यसपछि मौन धारण गरेर हामी कार्यक्रम समापन गर्नेछौँ। एकैछिन हाम्रो लक्ष्मी दिदी पनि अब खारेबीमै आउनुभएछ होइन, उहाँलाई पनि अब उहाँ भनेको चाहिँ हाम्रो अब अलिकति धेरै पुरानो मान्छे, हाम्रो कोरियामा जति पनि हामी नयाँ आएको छौँ अथवा पुरानो छौँ उहाँहरूको चाहिँ अभिभावक स्वरूप चाहिँ हामीले हेरिरहेको मान्छे हो। पूर्व एनआरएमए अध्यक्ष पनि हुनुहुन्छ। उहाँ पनि एक दुई शब्द आफ्नो व्यक्त गर्ने कुरा गर्दै हुनुहुन्थ्यो र उहाँलाई एकैछिन पर्ख्यौँ होला है, त्यसपछि चाहिँ हामी सुरु गरिहाल्ने।
यहाँबाट सुरु गरौँ, यहाँबाट।
ल ल सुरु गर्छु, अब जहाँबाट सुरु गर्नु पनि हुन्छ। त्यो ठुलो बाल्नु नि ल।
यो मोमबत्ती पनि अर्कोलाई समातेर।
ल आउनु आउनु, अरूले पनि छैन है, पुग्दैन त्यो। दिगा दिगा छाल्नु खा फोहोर फुल्लुङको यो फोहोर त्यहाँ एउटा छ नि, अर्को पनि छ, अर्को पनि बालिदिनु, सबैले बालिदिनु न अरू भाइ, एउटा बालिदेऊ लु भाइ, लु सबैले बाल।
हुन्छ ल, अहिले हामी अरू साथीहरूलाई पनि अगाडि राखेको मोमबत्ती दिन्छौँ, सबैको हात हातमा एक एकवटा होइन। अहिले चाहिँ जसले अगाडि भएकोले चाहिँ बालौँ भनेर सबैजना नआउँदा पनि हुन्छ अहिले एकैछिन, होइन एकैछिन अहिले सबैजना नआउँदा पनि हुन्छ क्या।
ऊ ल्याएन, क्यान्डल चाहिँ ल्याउनु पर्छ नि त्यो उयो सबै पुगेन के, पुग्दैन पुग्दैन, ठाउँमै राख्नु है, ठाउँमै राख्नु है, ठाउँमै बालेपछि।
अब यसो गरौँ, अरूलाई पनि दिउँ, अरूलाई पनि बाल्नुहुन्छ। आउनु आउनु भाइहरू आउनुहोस् न।
लु पालो पिलो गर्नु लु,
ल उहाँहरूलाई एउटा पालो पालो बाल्नुहोस् न।
सबैजना साथीहरू नआइदिनु न एकैछिन, यो तल मात्रै यसो उज्यालो होस् भनेर बालेको होइन। अब अरू साथीहरूलाई सबैलाई एक एकवटा दिने हो क्या अहिले हात हातमा भनेर।
त्यो दुइटा पनि बालिदिनु लामो दाइ, बाल्नु बाल्नु ठिकै हो, त्यो बिचको पनि बाल्नु।
एकैछिन यो तपाईँहरू एकैछिन तल मात्रै बाल्ने हो क्या।
मेरो पैसा त झरेछ
यो मोमबत्ती बाल्ने कार्यक्रम गरेको हुनाले सबैजनालाई एकचोटि फेरि आफ्नो स्थानमा गएर बस्न अनुरोध गर्दछु।
लाइफ भन।
हामीहरूले
हजुरहरू सुन्दै हुनुहुन्छ नि, तलको बालिसकेपछि फेरि हामी माथि क्यान्डल बाल्नको लागि सबैलाई प्राथमिकता दिनेछौँ। त्यस कारणले क्रमबद्ध रूपमा बालिदिन अनुरोध गर्दछु र आफ्नो सुरक्षाको पनि आफ्नो पनि हेर्नुहोला।
श्रद्धाञ्जली प्रोग्राम आज हामी यहाँ जेएनसीको श्रद्धाञ्जली प्रोग्राम गर्दैछौँ सबैजना। पुग्छ नि आना सबै हो यसो जेएनसी हार्दिक श्रद्धाञ्जली। न एकचोटि तिमीले भिडियो हान्न त।
यहाँ दुईटा मोमबत्ती अझै छ, यहाँ दुईटा मोमबत्ती अझै छ। चन्द्र भाइ, उहाँ टिडिएनको सरलाई दुईटा मोमबत्ती बाल्न आउनु यहाँ अगाडि। दुईटा मोमबत्ती यहाँ उहाँ टिडिएनको सरलाई बाल्न आउनु कि सब बालिसक्यो। ए यहाँ छ
ल अब यो अलिकति बाँकी छ, यो भएपछि अघि हामी आफ्नो आफ्नो ठाउँमा गएर उभिदिनु होला है।
यो सँगै बाल्नुपर्छ।
यो हात हातमा दिने भनेको क्या दाजु, अघि दिनु भएको छैन त्यो। ठिक ल, एकै अब सक्यो, अलिकति अघिकै ठाउँमा गइदिनु न है साथीहरू प्लिज।
अहिले सबैजनालाई हामी एक एकवटा मोमबत्ती दिन्छौँ, अनि त्यसपछि बाल्नु होला न है। दिन्छौँ होइन, हामी नेपाली साह्रै अनुशासित मान्छेहरू हो क्या। त्यही त, प्लिज है, अलिकति अहिले फोटो खिच्दा भइहाल्छ होइन। होइन, यहाँ यो अहिले बोल्ने कार्यक्रम सकिहाल्यो नि, त्यसपछि हामी गरौँ न। सबैजनालाई एक एकवटा मोमबत्ती दिन्छौँ होइन, त्यसपछि बाल्नु होला न है। अलिकति पछाडि क्या प्लिज सर, खिच्छु। ल ल, अलिकति पछाडि है। ल, सबैजना
त्यहाँ दुईवटा बाँकी छ यहाँ।
네, 그런 게 있었어요. 그렇게. 그러니까 여러분들이 조금 많이 마음이 아프고 힘들더라도 이번에 이제 이걸 잘 극복하게 되면 앞으로 네팔은 성장기가 굉장히 성숙할 거예요. 그래서 계속 기대하면서 하지만 더 이상 희생자가 없이 빨리 끝났으면 좋겠고요. 하여튼 여러분들이 여기 한국에 와 있는 한 여러분들끼리라도 확실하게 서로 마음이 한 마음이 돼서 나라를 위해서.
उपस्थित धन्यवाद सबैजना उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई नमस्ते।
माइक अलिक माथि।
अब भनौँ यो चेन्जिङ अवस्थामा जेनजीले गरेको यो युवाको ऊर्जा कसैले नसकेको काम एक दिनमै भयो, तर पनि जे परिवर्तन कसैले नल्याउन सकेको आजको युवा ल्याएको थियो, हाम्रो खुसीको कुरा पनि हो। तर नचाहिँदो ऊहरू चाहिँ हाम्रो के अरे मुसाङ युना मुसाङलाई के भन्छ।
श्रद्धाञ्जली प्रोग्राम भइरहेछ, भावपूर्ण पूर्वक श्रद्धाञ्जली भइरहेको छ। आज सबैजना भेटघाट, सबैजना श्रद्धाञ्जली प्रोग्राममा सबैजना उपस्थित हुनुभएकोमा सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद। आज हामी यहाँ नेपालको
सबैले आफ्नो हातमा मोमबत्ती बोकिसकेपछि एकचोटि
जेन युद्धमा गरेर आफूले गरेको युद्ध
भयो भनिदिनु होला है। कुरा सबैले अलिकति हामी अलिक साइड भएको। हाम्रो यो पेजबाट लाइभ भएको छ कि छैन? हाम्रो गणेश भाइ कता भएको छैन? आउँदा मोबाइल। ल, सबैजना भएको हो? भयो भयो, रेडी? ल भयो है। ल, म अब यहाँ स्टप वाच राखेर हामी ठ्याक्कै 1 घन्टा म सकेपछि ल सबैजना रेडी हुन्छ होला होइन?
एकैछिन है,
म स्टार्ट भन्छु, त्यसपछि सबैजनाले मौन धारण गरिदिनु, 1 मिनट मौन धारण गर्नु हुन हार्दिक अनुरोध गर्दछु। हस्, रेडी, स्टार्ट। सबैजनाले यताबाट लाइन पालै पिलो ल्याएर चाहिँ यहाँ अगाडि यो जुन भरेङको स्टेप छ त्यहाँनिर मोमबत्ती राखिदिनु होला है। एक एकजना मात्रै होइन, छोडिदिनु, आफ्नो आफ्नो हुन्छ नि त।
मिलाएर मिलाएर
बिस्तारै बिस्तारै है, लाइन लागेर हामी यो एकैचोटि गुडुङ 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 यसरी जाने होइन, फेरि
मिलाएर राखिदिनु होला।
त्यो स्टेपमा ठ्याक ठ्याक मिलाएर राखिदिनु। सबै तपाईँहरूले सबैजना आफ्नो नामबाट होइन, पालो पिलो त्यहाँ अगाडिबाट पछाडि आइसकेपछि अनि मात्रै अर्को जानु होला। बिस्तारै बिस्तारै, हतार नगरिकन बिस्तारै, किनभने आगो जस्तो चिज हो होइन, अलिकति यताउता भयो भने फेरि
बाल्ने जति पछाडि हाटिदिनु होला, राख्ने जति पछाडि पछाडि
एक्सिडेन्ट हुनसक्छ। बिस्तारै अगाडि हाम्रो
पछाडि पछाडि हाटिदिनु।
हजुर, अगाडि हाम्रो यहाँ नेपाल राष्ट्रिय झन्डा छ, यसलाई ननागिदिनु होला, नटेकिदिनु होला होइन।
झन्डा भाइ
सबैजनाले जति पनि हाम्रो जेनजी पुस्ता र त्यो जुन आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भएको साथीहरूको सम्झनामा उहाँहरूको बलिदानलाई हामीले आत्मसात गरेर कहिले पनि भुल्ने छैनौँ भनेर सोचेर, विचार गरेर, मनन गरेर चाहिँ सबैजनाले यो क्यान्डललाई चाहिँ बालेर त्यहाँ राखिदिनु होला अगाडि।
सर सर सर
उहाँहरू सबैजनाको तस्बिरहरू उपलब्ध नभएको कारणले गर्दा हामीले अगाडि यो जुन मेन ठुलो मोमबत्ती बलिरहेको छ उहाँहरूको त्यो सम्झनामा बालेको हो, त्यसकारण त्यसको अगाडि लगेर राखिदिनु होला है।
अलिकति घोप्टाउनु है।
अलिकति बिस्तारै बिस्तारै गरिदिनु होला। हामी कतिलाई त लाग्यो होला होइन, हामी परदेशमा बसिसकेपछि अब हामीले त्यस्तो केही भइहाल्यो देशमा र हामी पनि अब जान चाहन्छौँ त्यतिखेर होइन, तर अब जान मिलिरहेको हुँदैन, हामीले सोचेको जस्तो भइरहेको हुँदैन।
गौरव गौरव गएको एकचोटि समाइदिनु, म पनि त्यो समाउनु न,
त्यही पनि हामी सँगै उहाँहरूसँग लड्न नसके तापनि हामीहरूले चाहिँ आफ्नो ठाउँबाट सम्झना स्वरूप उहाँहरूको बलिदानलाई चाहिँ सम्झिएर चाहिँ हामीले आजको यो कार्यक्रमहरू राखेका छौँ।
म पनि बाल्छु।
उहाँहरूको आत्माले चिर शान्ति पाओस् होइन, उहाँहरू जहाँ हुनुहुन्छ खुसी भएर बस्नुहोला। अब आउने नयाँ पुस्ताले चाहिँ तपाईँहरूको बलिदानलाई खेर जाने दिने छैन भन्ने चाहिँ हामीले आशा राखेका छौँ र तपाईँहरू पनि विश्वास लिनुहोला। पक्कै पनि हामीले उहाँ जतिले बलिदान दिनुभयो उहाँहरूलाई सम्झिँदै गर्दाखेरि जति पनि आमा बुवा, जति पनि परिवारले आफ्नो छोराछोरीहरूलाई गुमाउनु भएको छ उहाँहरूलाई पनि बिर्सिने कुरा आउँदैन र भगवान्ले चाहिँ उहाँहरूलाई पनि जतिले आफ्नो छोराछोरी, जतिले आफ्नो परिवार गुमाउनु भएको छ उहाँहरूलाई पनि भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। त्यो पनि हामीले मनन गर्दै दीप प्रज्वलन गरौँ। अनि त्यसपछि यो बाल्ने कार्यक्रम सकेपछि हामी चाहिँ यो दुई साइडमा बसेर यो जति पनि हामी यहाँ उपस्थित भएका छौँ उहाँहरू सबैजना एउटा मोमबत्ती राखिसकेपछि चाहिँ एउटा ग्रुप फोटो खिच्छौँ। अनि त्यसपछि हामी कार्यक्रम समापन हुन्छ। हजुर।
बाल्न कोही बाँकी छ भने छ है मैनबत्ती अझै पनि।
अनि यहाँ याङजुभित्र रहनु भएको साथीभाइहरू कसैलाई पनि नयाँ आउनुभएको साथीभाइहरू स्पेसल्ली उहाँहरू भाषाको समस्यादेखि लिएर कम्पनीमा कामको समस्यादेखि लिएर जुनै पनि प्रकारको समस्याहरू उहाँहरूसँग छ भने हाम्रो कम्युनिटीसँग तपाईँहरू जोडिन सक्नुहुन्छ होइन।
अलिक पछाडि, अलिकति पछाडि हटिदिनु है,
हामीले सकेको तपाईँहरूलाई सहयोग गर्ने बाचा गर्दछौँ। हाम्रो पेजमा तपाईँले गएर जोडिएर चाहिँ त्यस्तो केही समस्या छ भने हामी समस्या राख्न सक्नुहुन्छ।
अलिकति ब्याक ब्याक ब्याक, अलिकति पछाडि पछाडि हटिदिनु ल सबैजना। चन्द्र भाइ अलि यहाँ त आएर बोल्नु है, पछाडि हटिदिनु सबैजना अलिकति, त्यो नेपालै छेक्यो। ल अलिकति यता पछाडि पछाडि हटिदिनु है, लु लु पछाडि पछाडि, ओके। तपाईँ बोल्दै गर्नु केही हुन्न। अलिकति ब्याक गरिदिनु है सबैजना।
र आज जति पनि यहाँ उपस्थित हुनुभयो, हामीले त अब बढीमा हिजो यहाँ पुलिस
बत्ती बाल्नु बाँकी हो तपाईँहरू? लु न मैनबत्ती त्यहाँ छ होइन बाँकी?
स्टेसनमा गएर पर्मिसन लिँदाखेरि चाहिँ हामीले बढीमा 30-40 जना हुन्छ होला भनेका थियौँ होइन।
बत्ती पर्खे
आज 30-40 त्यहाँ चाहिँ
अहिले सबैजना फोटो सेसन भइरहेछ।
सबैजनालाई धेरै धेरै धन्यवाद।
अलि सबैले बाल्यो?
ठिक छ। अनि एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन, हामी अहिले जुन ठाउँमा छौँ नि, जुन ठाउँमा जुन पार्कमा तपाईँहरू त्यहाँ बसिरहनु भएको छ, यो पार्क पनि शहीद स्मारक जस्तै हो क्या। यो भनेको सामिल उन्डोङ, हामी सामिल जल मनाउँछ नि, छुट्टी पनि हुन्छ 3 महिनाको 1 तारिक होइन। त्यो उन्डोङ सिजात भएको दिनको सम्झनामा चाहिँ बनाएको पार्क हो क्या है। हामीहरू याङजु कम्युनिटी, नेपाली कम्युनिटीको तर्फबाट हुने अरू प्रोग्रामहरूमा पनि यस्तै उत्साहका साथ तपाईँहरूको सहभागी हुनेछ भन्ने आशा गर्दछौँ। आज जति पनि उपस्थित भइदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब सबैजना आफ्नो कम्पनी कामतिर फर्किनुहुन्छ है, आफ्नो ख्याल गर्नु होला। सबैभन्दा आफ्नो ज्यानभन्दा ठुलो कुरा केही पनि होइन, आफू सुरक्षित भएर काम गर्नु होला।
ल लागौँ।
एकछिन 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 एकछिन।